तपाईँ बिहान ब्रह्म मुहूर्तमा उठ्ने गर्नुहोस्। ब्रह्म मुहूर्त भनेको बिहान 3 बजेदेखि 6 बजेसम्मलाई भन्ने गरिन्छ। बिहान सूर्य उदयभन्दा अगाडि नै जाग्नु हाम्रो शरीर मन स्वास्थ्यको लागि अति उत्तम मानिन्छ। तपाईँ ब्रह्म मुहूर्तमा उठेर एकछिन भने पनि परब्रह्म परमात्मालाई स्मरण गर्नुहोस्। ब्रह्मध्वनि ओमकार जति पटक सक्नुहुन्छ ओमकार ध्वनिलाई मेरुदण्ड सिधा गरेर ज्ञान मुद्रामा बसेर यस ध्वनिलाई जगाउनुहोस्। यस्तो नियम गर्दै जानुहोस्। तपाईलाई केही दिनमै तपाईको शरीरमा असीम ऊर्जाले भरिँदै जानेछ। तपाईलाई परब्रह्म परमात्माको कृपा बढ्दै जानेछ। त्यसैले शास्त्रमा भनिएको छ, ब्रह्म मुहूर्तको समय शून्यमा रहेको हुन्छ, शान्त अवस्थामा रहेको हुन्छ। त्यस समयमा ओमकार ध्वनि लामो श्वास तानेर मेरुदण्ड सिधा गरेर ज्ञान मुद्रामा बसेर जप्ने गर्ने गर्नुहोस्। यो ध्वनि वास्तवमै एक चमत्कारिक ध्वनि छ। तपाईँ पनि आजैको दिनदेखि यो प्रक्रियालाई अपनाउनु भएको छैन भने अब सुरु गर्नुहोस्। त्यसपछि प्रत्यक्ष अनुभव गर्नुहोस्। यस ध्वनिसँग साक्षात्कार गर्नुहोस्। ओमकारबाट असम्भवलाई पनि सम्भवमा परिवर्तन ल्याउन सक्नुहुनेछ। ओमकार परब्रह्म परमात्माको प्रतीक मानिन्छ। यो हेर्दा सानो एकाक्षरको ध्वनि छ, तर यसमा असङ्ख्य क्षमता, ऊर्जा, ताकत, शक्ति विराजमान रहेको हुन्छ। ओमकार 3 अक्षरबाट अ उ म बाट मिलेर बनेको हुन्छ। त्यसैलाई नै त्रिशक्ति भनिन्छ। ओमकार ब्रह्म मुहूर्तमा यसको अनुभव गर्नुहोस्।